Guys, welcome back on channel. आजको मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ भर्खर उठेको है, अनि चाहिँ हाम्रो बन्टु भाइ यतापट्टि छ, मस्त लाएर यो पनि भर्खर भर्खर उठेको छ। आज कति बजे भन्दै?
ए ह्याप्पी बर्थडे टु।
साले यस्तो भाइ चाहिँ बर्थडे पनि याद छैन, थैत।
याद भएर त भन्यो नि।
नसम्झाएसम्म भन्ने छैन अरे। कोही पनि उठेको आधी घन्टा हुन लाग्थ्यो अहिलेसम्म भने। आज चाहिँ मेरो यसो बर्थडे आजबाट 19 वर्षको लाग्यो। सो अब चाहिँ जानुपर्छ नुहाउनतिर।
के हो त भाइ झन् सधैँ आउँछ कुन इयर भयो मेरो पनि बर्थडे आएको के गरेको छ?
के भएर अब गिफ्ट त तैँले लगा त्यसमा के धेरै नमलाई त गिफ्ट ल्याइदिनु भन्न खोजेको। सो म चाहिँ नुहाइदियो गर्नु पऱ्यो, कलेज नै जान, मोबाइलमा चार्ज छैन। सो चाहिँ मोबाइलमा चार्ज गरेर अनि म चाहिँ जान्छु नुहाउनु। सो फाइनल गाइज, अझ म दोकान आएको छु नुहाइदियो कार्यक्रम सम्पन्न गरेर। अझ म कलेजतिर जान लागेको, अलरेडी ढिलो पनि भइसकेको छ। अनि आज चाहिँ म बर्थडेको दिन फर्स्ट टाइम कलेज जाँदैछु है। यसरी मतलब कि अरू बेला जान्थेन, वहाँ गएर के गर्नुपर्छ कस्तो हुन्छ त मलाई केही थाहा छैन है। अनि जसरी जानै पर्छ दही लिनु कुखुरा लिनु, त्यही भएर जान लाग्यो, नत्र जान्थिनँ। अब त्यही पनि हुन त कसैलाई केलाई थाहा, कसलाई थाहा होला र नि मेरो बर्थडे नि आज। त्यही अब कसैले चक्लेट मागिहाल्नु भएछ भने अब पैसा लिएर गएको छु किनेर दिउँला होइन। त्यसको कारण चाहिँ मलाई केही आइडिया साइडिया केही छैन, के हुन्छ कस्तो हुन्छ, बट त्यही भएर अब जान लाग्यो म। सो ढिलो भइसकेको छ, जाऊँ मस्त लाएर। सो फाइनली गाइज, अझ म कलेजबाट घर आइसकेँ। अनि मेरो निधारमा मस्तलाई टिका दिन सक्नुहुन्छ। म फुपू घर गएको थिएँ, अनि त्यो टिका सिका लगाइदिनु पर्नु भयो। अनि म माइली घरबाट खाना पनि खाएर आइसकेको छु है, उतै खाना खान्छ घरमा। अब बिहान पसल बन्द हुन्छ नि त। अनि मम्मी चाहिँ कहाँ जानुभयो भन्नु होला चाहिँ, मम्मी चाहिँ हस्पिटल जानुभएको एक हप्ताभन्दा बढी भइसक्यो। मतलब हस्पिटलमा त हुनुहुन्न, मामा घरतिर उता रेस्ट गर्नुभएको छ। दोकानमा धेरै काम हुन्छ नि त, अनि त्यसले गर्दाखेरि डक्टरले रेस्ट गर्नु भनेको ढाड दुखेको थियो मम्मीको, त्यही भएर मम्मी चाहिँ बस्नुहुन्छ। अब चाहिँ म जान्छु दोकान खोल्नको लागि। अनि बन्टु भाइ गइसक्यो स्कुल। सो मेरो काम भनेको मस्त लाग्यो दिउँसो दोकान हेर्ने। सो आजको अहिलेको बर्थडे चाहिँ जस त्यस्तो विधि के होला जस्तो छैन। सोच्नु त मैले धेरै कुरा सोचेको थिएँ, बट अब एक्लै भइयो दोकानमा। अनि त्यसपछि मम्मी चाहिँ आउँछ त भन्नुभएको छ, बेलुकासम्म के हुन्छ अब के के हुन्छ हेर्दै जाऊँ होइन। सो अहिले चाहिँ अब मस्त लगाएर कपडा होइन, आज बर्थडे होइन, कपडा नि के पनि यस्तो नयाँ कपडा लगाएर बस्छु नि दोकान पनि। अनि सो मेसेज यति धेरै आएको छ कि होइन, के भन्ने कि एक दिन बसेर आनन्दले एकछिन कुर्सीमा मस्त बसेर त्यसरी रिप्लाई दिनुपर्ने हुन्छ। अनि मेरो बानी फेरि यो भ्लग गर्दा एकदम हिँड्ने छ है। सो चाहिँ म चाहिँ कपडा सरी फेरि कपडा फेर्दिनँ भनेको भर्खरै कपडा फेर्दिनँ। अब म जान्छु दोकानतिर, अनि बस भेट्छु म तपाईँलाई दोकानमा पुगेपछि। दोकान नि खोल्न बाँकी नै छ, बन्द गरेर गएको। त्यही हो। सो फाइनली गाइस, अहिले चाहिँ म दोकानमा आएको छु है। अनि आजको मौसम जस्तो पानी परेर बेला जस्तो बिहान अलिकति पानी पनि परिसकेको थियो। अनि हाम्रो दोकानमा चाहिँ हामीले खाली ठाउँ छ नि त। सो यहाँ पुरै कुकुरले भरिन्छ। अघि नै यहाँ दुई तिनवटा कुकुर बढी थियो एक्स्ट्रा, मलाई देखेर भागे तिनीहरू चाहिँ। अनि अब त्यसो मान्छे आउँछ नि भगाउनु पर्छ कि, त्यो भगाउने हुनाले मलाई देखेपछि डराउँछ नि त, भागेको उनीहरू चाहिँ। एउटा चाहिँ यहाँ बसिरहेको छन्। हाम्रो चार्ली भनेको कता गएछ भात खान गयो सायद, त्यसलाई पनि थाहा छ मैले घर भात खान पाइन्छ, यहाँ भात पाकेको छैन भने त उहीँ गएर भात खाएर आउँछ। सो फाइनली गाइस, दोकान खोल्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अनि आज बर्थडे स्पेसल के हो भन्दाखेरि चाहिँ त्यस्तो केही पनि छैन होइन। यही हो बर्थडे स्पेसल। मस्त सफा गर्न बाँकी छ, भाँडा मिलाउनु बाँकी छ। यतापट्टि जाने भद्रगोल नै छ है, पुरै सामान झरेर मिलाउँदै थियो हिजो, मिलाउनु बाँकी नै छ अझै पनि। यता ऱ्याक पनि पुरै खाली भएको छ। सो यो मेरो बर्थडे स्पेसल भनेको मस्त लगाएर काम गरौँ। यता अझै कुकुरहरू आउने कार्यक्रम बाँकी नै छ है, आउँदैछन् कोही कोही अझै बस्नुको लागि। सो गाइस, मैले गर्नुपर्ने कामको एउटा लिस्ट बनाउँछु है जहिले पनि। अनि चाहिँ मेरो लिस्ट चाहिँ अहिलेको रेडी भइसकेको छ। अझै काम चाहिँ अलिक धेरै छैन, थोरै थोरै छ। अनि यति चाहिँ लिस्ट बनाइसकेको छु मैले। फर्स्टमा चाहिँ मलाई सामान टिप्नु पर्ने हुन्छ, एकछिनमा चिसो पनि आउँछ। अनि सामान पनि अब भ्याएको छ, कुन कुन सामान भ्याएको छ टिप्नुपर्छ। यसमा सामान टिप्ने मान्छे नै आउनुहुन्छ एकछिनपछि। सो अब पहिला चिसोहरू चाहिँ कुन कुन भ्याएको छ, यसमा चिसो आउँछ, चिसो झार्नुपर्छ। अनि त्यसपछि सामानको चाहिँ दिउँसोतिर आउनुहुन्छ टिप्नलाई। सो त्यसपछि सामान टिप्न बाँकी छ, त्यसपछि भाँडा मिलाउनु बाँकी छ। काम धेरै नै छ, थोरै छ तर थोरै पनि धेरै नै छ है। सो अब चाहिँ मस्त गरेर काम गरौँ। कपडा चाहिँ फेर्नु पर्ने रहेछ, कुनै फोहोर होला जस्तो अहिले फेरि। सो फाइनली सामान टिप्ने कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। अपाल भनेको सामान मिलाउने, बट मेरो हात चाहिँ यो दुखेको छ है। यो हातको यहाँनिर चाहिँ अलिकति दुखिरहेको छ यहाँनिर यति भाग। अनि त्यो चटपटो घोल्दा मासु काट्दा ओर्दा होइन, अनि त्यसको लागि चाहिँ मम्मीले यो ल्याउनु भएको छ अस्ति नै हातमा दुखेको बेलामा त्यो लाउनु लागि। यसले यो लाएर काम गर्दाखेरि चाहिँ हात दुख्दैन अरे है। सो मालिस पनि गरेको थिएँ त्यो बेलुका, बट अझ चाहिँ सन्चो भएको छैन, दुखिरहेको छ। सो यो लाएर अनि मस्त लाएर सामान मिलाउनु पऱ्यो। सो दुख्न कम हुन्छ कि थाहा होइन, लास्ट दुखिरहेको छ कि धेरै यो हात धेरै युज हुन्छ नि त, मासु काट्ने या चटपट बनाउँदा या पकाउँदा चाउमिन भुट्दा ओर्दा। सो यहाँ एकदम दुखेको छ, यो लगाऊँ अनि मस्त लाएर सामान मिलाऊँ। ब्यान्डेज लगाएर काम गर्नु भनेको त थिएँ, बट ब्यान्डेज त लास्टै ठुलो भइदियो है। हातमा त अट्दै अट्दैन, फुस्के फुस्के गऱ्यो। मलाई दुखेको थियो यहाँनिर हो, बट ब्यान्डेज ठुलो हुनाले मलाई चाहिँ यहाँनिर लाउनु पर्ने भयो, बल्ल ठिक्क भयो। ब्यान्डेज बाँधिसकेपछि म चाहिँ सामान मिलाउनु लागेको, बट लास्टै हाई आएको थियो, निन्द्रा लागेको थियो मलाई। अब के गर्नु, निन्द्रा लगाएर मात्र त भएन नि, काम त गर्नै पर्यो। त्यसपछि म त लागेँ काम गर्नेतिर। सामान मिलाइरहेको मात्रै के थियो, ठ्याक्कै दोकानमा चटपट खाने मान्छे आइदियो। त्यसपछि म लागेँ चटपट बनाउनुतिर। सो गाइस, अहिले चाहिँ हाम्रो दिउँसोको 1 बजेको छ। अनि हाम्रो सबै कार्यक्रम चाहिँ चल्दै नै छ है, अहिलेसम्म भ्याएको पनि छैन। यत्रो धेरै कार्टुन जम्मा भएको छ, देखिन सक्नुहुन्छ। मिलाउँदा ओर्दा सामान मिलाउँदा सब खाली कार्टुन हुन्। यसलाई पटाउने अनि यसलाई पनि बिक्री वितरण गर्न मिल्छ है, मस्त लगाएर बिक्री गर्न मिल्छ। यसलाई पनि यसको पनि पैसा आउँछ। अनि यतापट्टि देखिन सक्नुहुन्छ अलिकति भयो भने ऱ्याक सफा अनि एकदम बिस्कुट सिस्कुट मिलाएर भइसकेको छु। यतापट्टि सर्लक्क मिलाएको छु, यहाँ पुरै भद्रगोल चाहिँ खाली गरेको छु। यतापट्टि टक्क लगाएर जुस, अनि त्यसपछि अनि अलिकति अल्कोहलहरू सबै कुरा यहीँ छन् होइन, सेटअप गरेको त्यसको पनि। सो मस्त लगाएर मम्मीले बोलाउनु भएको छ मलाई। यो फेरि मेरो बानी नै हो क्या, सो र मस्त भन्ने। सो फेरि सो भन्न आएर मम्मीले मलाई बोलाउनु भएको छ। अनि मामी चाहिँ आइसक्नु भएको रहेछ, यता मालीमा गएर आउनुभएको छ अरे। म त्यहीँ जान्छु स्कुटी लिएर, अनि के के सामानहरू ल्याउनु आउनु छ अरे।
सो त्यही हो, बाई। सो फाइनली गाइज म चाहिँ माइली मम्मी घर आइसकेको छु है। बट यहाँ त भित्रबाट लक पो लागेको रहेछ, बाहिरबाट बोलाएको कसैले सुन्दै सुन्नु भएन। अनि बेल बजाएपछि चाहिँ बल्ल तल ढोका खोल्नु भयो। भित्र गएर हेरेको त मम्मी त मस्त लगाएर सुत्दै टिभी हेर्दै हुनुहुन्छ, त्यो माथि अमिताभ बच्चनको फिल्ममा चाहिँ। फाइनली गाइज अझ म घर आइसकेको छु है। त्यहाँदेखि चाहिँ यसो टमाटरहरू लिनु गएको थिएँ, अनि यो चाहिँ लिएर आएर म घर आइसकेको छु। अनि दोकानमा यसो खोल्न मात्र के भएको थिएँ, चियाको अर्डर पनि आयो। बाटोमा आउँदा चियाको अर्डर दिएको थिएँ, आउनु बित्तिकै चिया बसाल्दै यहाँ चिया पाक्दैछ। भद्रगोल यहाँ अझ यहाँ सफा गर्न बाँकी थियो, त्यहाँ माथि पुरा थपियो फेरि चिसो झर्दिएको पुरै यहाँ चिसो भद्रगोल छ जोस् है। कार्टुन यतिको भद्रगोल किन मिलाउँदै मिलाउँदै गएको, सब काम धेरै नै छ। बर्थडे अहिलेको बर्थडे चाहिँ स्पेसल भयो कि त्यस्तो ल काम गरेर मस्त लाग्यो फेरि। यता हाम्रो चार्लीले पनि लास्टै भोक लागेको जस्तो आएदेखिबाट यहाँ पछि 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 लागेको लागेको छ। हुन त बिहान पनि यसले भात पनि खाइ खाएन, ऊ त माइलीमा घर गएन आज, गर्दा आएको जस्तो लाग्थ्यो कि भात खाइ खाएन, भोक लागेको छ लास्टै। यसलाई चाहिँ अब मस्त लगाएर चिउरा अनि दुध दिनु पऱ्यो। भात त पाकेको छैन यसलाई दिनको लागि, यहाँ खोलेको चिउरा छ अलिकति अनि दुध छ, सो त्यही दिनु पऱ्यो। भोकाएर बिचरा आएको देखिबाट कराकरै छ। ल अब यति भएपछि चाहिँ मस्त चुप्प लाएर बसेको कराकरै छ मलाई। सो अब कामको सुरुवात चाहिँ पहिला सुरु चाहिँ कार्टुन निकाल्दै गर्नु पऱ्यो। यसले चाहिँ पुरा बाटो बन्द गरेको छ है। पहिला सुरु यो कार्टुन चाहिँ सर्लक्कै बाहिर निकाल्नु पऱ्यो, खाली कार्टुन हो। अनि त्यसपछि अरू सामान मिलाउने काम बल्ल सजिलो हुन्छ। त्यही माथि यहाँ फेरि चिसो झर्दै बाटै बन्द भयो कि यहाँनिर त्यहाँ चाहिँ। सो अब यसलाई पहिला सुरु खाली गर्नु पऱ्यो बाटोलाई। अब मेन चाहिने भनेको बाटो नै हो है। अन्त चाहिँ यतातिर सफा नभए खाजा लिने मान्छेहरू आउँछन् अलिअलि, चिया सिया खाने पनि। अनि यस्तो फोहोर दिँदाखेरि अलिकति घिन मान्छन्। सो पहिला सुरु कार्टुन बाहिर निकाल्छु, त्यहाँ बाटो खाली गर्छु, त्यसपछि यताको सफा गर्छु। अहिले आएर चाहिँ मलाई सामान मिलाउँदा मिलाउँदा लास्टै भोक लागेको थियो, त्यो भएर चाहिँ अन्डा खाने पर्छ कि भन्ने विचार आयो है। अनि त्यसपछि म चाहिँ अन्डा बनाउनुतिर लागेँ। फाइनली हाम्रो अमलेट चाहिँ बनाएर रेडी भइसकेको छ है। कस्तो भएको छ अलिकति चाख्न पर्ला भनेर चम्चाबाट चाख्न लागेको थियो, कहिले चम्चाबाट खानै नआउने जस्तो भइदियो है। अन्डा खाइसकेपछि अब फेरि मलाई आफ्नो काममा लाग्न पर्ने हुन्छ। अब काम भनेको चाहिँ खाली कार्टुनलाई पटाएर राख्ने। फाइनली गाइस चाहिँ हाम्रो बन्डु भाइ चाहिँ कलेजबाट आइसकेको छ। अनि आउने बित्तिकै मस्त लाग्यो, ए स्कुल बिर्सिरहेको कि।
कलेज होइन स्कुल।
अनि यहाँ चौर बनाउँदैछ है, तर गिफ्ट केही नलिकन आएको। बजारमै स्कुल थियो, तर स्कुल बजार नजिकै बजार थियो, तर त्यो बजारमा बजार थियो, तर बजारमा पनि बजार छेउमा दोकान थियो, त्यो दोकान छेउमा एउटा केकको पसल पनि थियो, त्यो पसलको यतापट्टि ठ्याक्कै गिफ्टको दोकान पनि थियो।
भाइ बजार लाएको छैन नि भाइ, बजार आज लाएको छैन नि भाइ।
तर यसले केही ल्याएन कि पैसा लिएर जाने मलाई भन्यो, आफूले ल्याएर सरप्राइज दिने उसलाई जाऊँ न, हल्ला गर्छ मलाई भनेर जान्छु नि।
भाइ म त केक लिन जाऊँ भन्दा भर्खर मानिस म जान्छु तर भनेर जान्छु नि।
सरप्राइज हो नि त, सरप्राइज सरप्राइज।
सो गाइस म चाहिँ अब केक लिन जान्छु।
पैसा छ?
पैसा कुरा नगरे भाइ,
ल ल देखा त ल भाइ, हल्ला गर्छ भाइ,
मेरो अगाडि पैसा कुरा नगरे।
पछाडिबाट गरेको दिएनस्। आज चाहिँ हाम्रो मम्मी एक हप्तापछि बल्ल दोकानमा आउनुभएको छ। त्यो खुसी त मम्मीको अनुहारमा देख्न सक्नु नै हुन्छ। सो मम्मीले चाहिँ हाम्रो लागि आँप ल्याइदिनु भएको रहेछ। त्यसपछि आँप काटेर मसला र आँप खान थालियो। हाम्रो मम्मी एकछिन घर आउनुभएको मात्र के थियो, त्यसपछि फेरि माइलीमा घर जानुभयो। आज चाहिँ मेरो बर्थडे अनि बेलुका उतै भात खाने रे। सो चाहिँ बेलुका भइसकेको छ अनि पुरै अँध्यारो भइसकेको छ। अब पालो भनेको चाहिँ मसला सरसफाइ काम गर्ने। यता हाम्रो बन्टु भाइले पनि आफ्नो काम गर्दै थियो, ग्यास पुस्ने।
सो गाइस अहिले चाहिँ हाम्रो यहाँ बर्थडे बोय चाहिँ भाडा माझ्नु लागेको छ। आज बर्थडेको दिन पनि बिचरा भाडा माझ्नु परिरहेको छ। यस बर्थडे भनेर होला आज भाडा चाहिँ अलिक थोरै छ होइन।
ये दुख भरी कहानी किसको बताऊँ मैं
आपकी उनको बताओ उनको।
पखाला मुखा। अलिअलि हाँसो मात्रै अलिअलि झगडा गर्दै भयो भने हाम्रो चाहिँ भाडा भइसकेको छ। अहिले चाहिँ हामीले माइलीमा घर आएका छौँ, साथमा हाम्रो चार्ली पनि। हामी चाहिँ भित्र बसेर भात खान लाग्यो, हाम्रो चार्ली चाहिँ बाहिर बसेर हेरिरहेको छ हामीलाई। अहिलेको बर्थडे त्यस्तो स्पेसल त केही भएन, जस्ट नर्मल दाल भात तरकारी।
Hello, I am Kamala Bhai. I am
so हामी चाहिँ मस्त लगाएर खाना खाएर आएको।
हेर्नुहोस्, गिफ्ट छैन।
गिफ्ट खै, गिफ्ट खै, भात खायो, खानपिन कार्य सम्पन्न गरेर हामी चाहिँ घर जान लाग्यो। सरसरी तिनजना चार्ली पनि छ अगाडि। हाम्रो मम्मी चाहिँ भोलि आउनु छ, उतै बस्नु छ आज। सो फाइनली गाइस अहिले चाहिँ रातिको 10 बजेको छ, अहिले चाहिँ हामी घर आइसकेको छौँ है। अनि अब चाहिँ मस्त लगाएर सुत्ने हो, निन्द्रा लागेको छ लास्टै। आजको बर्थडे पनि भ्याइयो, आजको होइन वर्षकै बर्थडे भ्याइयो, अब अर्को वर्ष आउने छ बर्थडे। यो वर्षको बर्थडे चाहिँ अलिकति त्यस्तो त्यति स्पेसल केही पनि भएन है। जस्ट मेसेज धेरै आयो त्यही हो। साँच्चै यति धेरै मेसेज आयो नि यो वर्ष के भन्नु कि रिप्लाई दिँदै दिँदै हातै थाकिसकेको छैन आज मेरो है। र हाम्रो बन्टु भाइ चाहिँ मस्त लगाएर सुतिसकेको छ। सो मेसेज गर्नुहुने सबैजनालाई धेरै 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 धेरैभन्दा धेरै शुभ धन्यवाद। म निन्द्रा तालमा के के बोल्यो बोल्यो, लास्ट निन्द्रा लागेको छ। सो आजको यति नै। भिडियो मन पऱ्यो च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नु होला। आशा भिडियो मन पऱ्यो। सो भेट्छ भोलि, गुड नाइट।